कोशी प्रदेश सरकारले केही दिन अघि गएको बाढी पहिरोले प्रदेशमा भत्किएका र बगाएका सबै घर सरकारी खर्चमा नै पुनर्निर्माण गरिदिने भएको छ। अविरल वर्षापछिको बाढी र पहिरोले जनता आक्रान्त हुँदा समेत काठमाडौँमा बसेको भन्दै आलोचना खेपिरहेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा आज बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले सबै घर बनाइदिने निर्णय गरेको हो। विपदमा सबैभन्दा बढी क्षति भएको इलाम, झापा र मोरङका घरहरू तत्कालै बनाउन सुरु गर्ने कोशी प्रदेश सरकारले जानकारी दिएको छ। इलाममा 100 घरहरू बगेको र भत्किएका छन् भने झापा र मोरङमा गरी 100 घरहरू बस्नै नहुने अवस्थामा पुगेका छन्। पछिल्लो समयमा कोशी प्रदेशमा मात्रै 49 जनाको ज्यान गएको छ, जसमा इलाममा मात्रै 39 जनाको मृत्यु भएको छ। घरहरूको सम्पूर्ण विवरण संकलन पनि गर्दै जाने र निर्माण कार्य पनि अगाडि बढाउँदै जाने आजको परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै आजको बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई संकटग्रस्त घोषणा गर्नका लागि संघीय सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रदेश सरकारले राहत र पुनर्स्थापनाका लागि इलाम जिल्लामा समन्वय गर्न आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा, भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई र आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीलाई जिम्मा दिएको छ। सो टोलीले सम्पूर्ण क्षेत्रको स्थलगत निरीक्षण गर्दै पुनर्निर्माणलाई फिल्डमै खटेर तीव्रता दिनेछ। त्यस्तै सुनसरी जिल्लाको हकमा वन, पर्यटन तथा वातावरण मन्त्री सदानन्द मण्डल र आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले समन्वय गरी काम गर्नेछन्। झापा जिल्लाको लागि खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीलाई आवश्यक पुनर्निर्माण र सबै खालको समन्वय गर्ने जिम्मेवारी तोकिएको छ। घर पुनर्निर्माणका लागि कार्यदल बनेको र सोही कार्यदलको सिफारिसका आधारमा कस्तो घर बन्ने भन्ने निर्णय हुने आन्तरिक मामिला तथा कानून मन्त्रालयका विपद महाशाखा प्रमुख कमल थापाले जानकारी दिए। थापाका अनुसार तराई र पहाडमा अलग अलग मापदण्डका घर बन्नेछन्। झापा र मोरङमा एकै किसिमका र इलामसहित पहाडी जिल्लाहरूमा एकै किसिमका घर बन्ने उनले बताएका छन्। बैठकले चालु बजेटका खर्च र योजनाहरू हेरेर कटौती गरी पुनर्निर्माणमा खर्च गर्नका लागि कोशी प्रदेश सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। घर पुनर्निर्माणका लागि कार्यदलको सिफारिसपछि बजेट तर्जुमा गर्ने उनले बताए। यथाशक्य चाँडो पुनर्निर्माण सुरु हुने भन्दै मंसिरसम्ममा सबै पीडितलाई घरमा बस्ने वातावरण बनाउने कोशी प्रदेश सरकारको तयारी छ। बाढी पहिरोबाट घरबारविहीन भएकाहरूलाई केन्द्र सरकारले अस्थायी आवासका लागि राहतको घोषणा गरिसकेको छ। यस्तै भौतिक पूर्वाधार मन्त्रालयले तत्कालै सबै खालका बाटोहरू खुलाउनका लागि आफ्ना सबै संयन्त्र परिचालन गर्नका लागि पनि आजको बैठकले निर्देशन गरेको छ। विपदमा सम्पूर्ण नागरिक, उद्योगी, व्यवसायी, अधिकारकर्मी, राजनीतिक पार्टी, बैंक तथा वित्तीय संस्था र कर्मचारीहरूलाई सहयोग गर्नका लागि आह्वान गर्ने समेत निर्णय गरेको विपद महाशाखा प्रमुख थापाले जानकारी दिए। उता जेएनजी आन्दोलनका क्रममा आफैले क्षति बेहोरेको चौधरी समूह सिजीले आन्दोलनमा ज्यान गुमाएका प्रत्येक शहीदका परिवारलाई एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। सिजी समूहका प्रबन्ध निर्देशक निर्वाण चौधरीले शहीद परिवारको एकजनालाई रोजगारी दिने घोषणा गरेका हुन्। यो केवल हाम्रो बाचा होइन, हाम्रो कर्तव्य र श्रद्धा हो, उनले भने। चौधरीले आन्दोलनका क्रममा आफ्ना निजी निवास, कार्यालय, सोरुम र उद्योगहरूमा भएको तोडफोड र आगजनीबाट ठूलो क्षति पुगेको उल्लेख गर्दै पनि समूह पुनर्निर्माणको यात्रामा दृढतापूर्वक अघि बढेको बताएका छन्। उनले भने, हामी सँगै उभिनेछौँ, पुनर्निर्माण गर्नेछौँ र आशा, सहानुभूति र सम्मान सहित देशको उज्जवल भविष्य निर्माण गर्नेछौँ। सिजी समूहले शहीद परिवारका सदस्यहरूले रोजगारीका लागि कर्पोरेट कम्युनिकेसन विभागका प्रमुख मधुसूदन पौड्याल 9851224000 मा सम्पर्क गर्न अनुरोध गरेको छ। सिजी समूहले आन्दोलनका क्रममा ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली र परिवारजनप्रति संवेदना पनि प्रकट गरेको छ। आन्दोलनका शहीदप्रति चौधरी ग्रुपको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछौं। क्षतिग्रस्त अवस्थाका बावजुद हामी पुनर्निर्माणको यात्रामा दृढ आत्मविश्वासका साथ अघि बढिरहेका छौं, समूहले भनेको छ। जेएनजी आन्दोलनका क्रममा 76 जनाले ज्यान गुमाएका छन्। आन्दोलनका क्रममा कारागार र बाल सुधार गृहबाट भाग्ने क्रममा मारिएका 10 जना बाहेकलाई 15 लाख राहत दिने संघीय सरकारले निर्णय गरिसकेको छ। 23 र 24 भदौमा देशैभरि भएको जेएनजी आन्दोलनका कारण चौधरी समूह सिजीलाई करिब 5 अर्ब रुपैयाँ बराबरको प्रारम्भिक क्षति भएको समूहले जनाएको छ। यो क्षति आन्दोलनकारीले गरेको तोडफोड, लुटपाट र आगजनीका कारण भएको हो। सिजीका अनुसार सतुङ्गलमा रहेको इलेक्ट्रोनिक्स कारखाना र गोदाममा आगजनीका कारण भवन, मेसिनरी, यन्त्र उपकरण, व्यावसायिक मौजदात, तयारी सामान तथा सवारी साधनहरू पूर्ण रूपमा नष्ट भएका छन्। यसैगरी सोही परिसरमा रहेको सीजी नेटको सर्भर र डाटा सेन्टरमा समेत क्षति पुगेको छ। राजधानी लगायत विभिन्न स्थानमा रहेका समूहका अन्य प्रतिष्ठानहरूमा पनि यसको चपेटामा परेका छन्। थापाथलीमा रहेको सीजी मोटर्सको सोरुम र हरिसिद्धिमा रहेको सर्भिस सेन्टरमा तोडफोड तथा आगजनी गरिएको छ। सीजी अध्यक्ष विनोद चौधरीको निजी निवास रवि भवन र बर्दघाटमा रहेको निवास तथा कार्यालयमा समेत तोडफोड, लुटपाट र आगजनी गरिएको छ। काठमाडौँ उपत्यकाका ललितपुर, विशालनगर लगायतका क्षेत्रमा रहेको इलेक्ट्रोनिक सामानको सोरुममा पनि ठूलो क्षति पुर्याइएको छ। चितवनको भरतपुरमा रहेको सीजी ल्यान्डमार्क व्यावसायिक भवन तथा पसलहरूमा लुटपाट तथा तोडफोड गरिएको छ भने जोरपाटीमा रहेको सीजी एजुकेसनको चाँदबाग स्कुलमा पनि लुटपाट, चोरी, तोडफोड र आगजनी भएको छ। विद्यार्थी ओसार पोसार गर्न प्रयोग गरिने 6वटा गाडीमा समेत आन्दोलनकारीले आगो लगाएको सीजीले जनाएको छ। क्षतिका बीच पनि सीजीले आफ्नो कुनै पनि कर्मचारीलाई नहटाउने प्रतिबद्धता जनाएको छ। समूहको इलेक्ट्रोनिक्स डिभिजन सतुङ्गलमा मात्रै 1000 भन्दा बढी प्रत्यक्ष रोजगारी सृजना भएको र हजारौंको संख्यामा अप्रत्यक्ष रोजगारी निर्भर रहेको समूहले उल्लेख गरेको छ। नेपाली कांग्रेसका नेता तथा विघटित प्रतिनिधि सभाका सांसद समेत रहेका विनोद चौधरी फोर्ब्सको धनाढ्यको सूचीमा अटाएका नेपालका एकमात्रै अर्बपति हुन्। चौधरी परिवारमाथि काठमाडौँको बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा अपचलनको आरोप पनि छ। राज्य शक्तिको आडमा उनीहरूले यसबाट उन्मुक्ति पाइरहेको आरोप लाग्दै आएको छ। चौधरी परिवारको विद्यालय रहेको छाला जुत्ता कारखानाको जग्गा भने अहिले नेपाल सरकारको नाममा आइसकेको छ।